दर्शकवृन्द नमस्कार। सङ्घीय संसद भवनमा छौँ र यो सङ्घीय संसद भवनमा आज प्रमुखत प्रतिपक्षीहरूले के कसरी बजेटका विषयहरूमा र प्रतिपक्षको भूमिकाका विषयहरूमा आज हामीले संवाद गरेछौँ। एउटा टेक एन्ड पे PPA यो विद्युत व्यापारसँग रिलेटेड कुरा छ, जुन कुरा अर्थमन्त्रीले अगाडि सारिसके पछाडि यो राष्ट्रघात भयो भन्ने कुराहरू अगाडि आइरहेका छन्। यो भारतमुखी निर्णय गर्यो, नेपाली व्यवसायहरू, विद्युतका व्यापारीहरू, उद्यमीहरूलाई निरुत्साहित गर्ने काम गर्यो भनेर भनिरहेको बेला सरकारले कुन गद्दारी काम गर्यो त आज प्रतिपक्षसँग हामीले सोध्नेछौँ। त त्यो मात्रै नभएर अमरीश कुमार सिंहको प्रसङ्ग छ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग छ, यावत प्रसङ्गहरू छन्, नेकपा माओवादी केन्द्रकै प्रसङ्गहरू पनि छन्। अब दुई बुँदामा जनताले प्रश्न उठाइरहेको माओवादीको स्ट्यान्ड के हुन्छ प्रतिपक्षको रूपमा, बलियो प्रतिपक्ष र प्रमुख प्रतिपक्षको रूपमा, यिनै सवाल जवाफमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग माओवादी केन्द्रका प्रतिनिधि सभा सांसद राजन दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अब हाम्रो देशको सम्भावना भनेको विद्युतको व्यापार, जुन प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा भारतसँग एग्रिमेन्ट गर्नुभयो, बङ्गलादेशसम्म पनि हामीले विद्युतको व्यापार गर्ने भनेर। तर अहिले यो टेक एन्ड पे PPA को प्रसङ्ग आइरहेको छ। अर्थमन्त्रीले जुन यो प्रोग्राम अगाडि सार्नुभयो, यो के हो, यसको चाहिँ चुरो कुरो बताइदिनुहोस् न कृपया।
यहाँले सुरुमै भनिहाल्नु, हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गऱ्यौँ। र 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने लिखित सम्झौता छ। बङ्गलादेशसँग हाम्रो विद्युत व्यापार सम्झौता बमोजिम हामीले विद्युत चाहिँ अब निर्यात पनि गरिसकेका छौँ। त्यसै गरी चिनसँग विद्युत प्रसारण लाइन सम्झौता प्रचण्ड प्रधानमन्त्री हुँदै भयो। यसले के गर्यो भन्दा नि विद्युत मार्फत नै, ऊर्जा मार्फत नै हामीले क्रान्ति गर्न सक्छौँ, विकास समितिको आकाङ्क्षा पुरा गर्न सक्छौँ र निर्यातको बाटो पनि खुलो, प्रसारण लाइनको बाटो पनि खुलेपछि हामीले अलिक बढी जोड ऊर्जामै केन्द्रित गरेका थियौँ। र अहिले पछिल्लो समय किन यस्तो गरिराखेका छ, विशेष त ओली सरकारमा आइसकेपछि चाहे त्यो डेडिकेटेड फिडर ट्रङ्क लाइनको चाहिँ विद्युत बकोता नउठाउने कुरा 22 अरब 26 करोडदेखि यहाँसम्म आउँदा यो विद्युत प्राधिकरणमा समस्या पैदा गर्ने, त्यसपछि यसलाई निजीकरण गर्ने, किनकि यो त सम्भावना बोकेको चाहिँ संस्था हो, राज्यका खरबौँ लगानी भएका, चाहे त्यो कर्णाली चिसापानी 10,000 के अरे चाहिँ 800 मेगावाट हो, चाहे उहाँ के अरे पूर्वको तपाईँले अरुणको हो 400 मेगावाट होस्, यी सबै के देखिन्छ भनेदेखि अब अहिले समस्या पैदा गर्ने, नीतिगत ढङ्गले समस्या पैदा गर्ने, त्यसपछि निजी चाहिँ व्यवसाय होइन, मैले अलिकति टेक एन्ड पेको मैले जोड्ने यहीँ जोड्न खोजेँ।
हजुर। अलिकता यो होइन कि यो चुरो कुरो अलिकता ठ्याक्कै यो अलिकता बृहङ्गम बुझाउन पऱ्यो कि तपाईँ।
उहाँहरूको उद्देश्य के छ भने जल माफियाहरू यसमा लागेका छन्, बिचौलियाहरू जोडिएका छन्, त्यसले के गर्ने आतङ्क पैदा गर्ने, अब विद्युत प्राधिकरणमा लगानी के अरे ऊर्जामा लगानी नगर्ने। अहिले त खरबौँ लगानी भएको छ, होइन हो, खरबौँ लगानी भएका ऊर्जामा लगानी केन्द्रित गर्ने व्यवसायीहरूलाई निरुत्साहित गर्ने, त्यहाँबाट के भन्दा लगानी फिर्ता निकाल्ने वातावरण बनाउने, अनि यिनीहरूलाई तर्साइसकेपछि फेरि के गर्ने, यो विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र जल माफियाको हातमा सिँगो मुलुक बुझाउने र माफियासँग कमिसन खाने, यसको एकदम बन्यतपूर्ण सोचसहित के हो टेक एन्ड पे भन्ने जो प्रावधान राखियो।
जस्तो नेपाली उद्यमीहरूले लगानी गरेका छन्।
त्यो भने के हो, सरकारलाई चाहे किन्ने नचाहे नकिन्ने भनेपछि त लगानीको सुरक्षाको ग्यारेन्टी हिजो सरकारले गरेको थियो र लगानी गरेको थियो व्यवसायीले। अब अहिले सुरक्षाको त्यो राज्यले किन्छौँ भनेर पिपिए हामीले त्यसरी गरेका थियौँ।
जति उत्पादन गर्नुहुन्छ तपाईँले बिजुली, हामी राज्यले किन्छौँ, तपाईँहरू उत्पादन गर्नुहोस् भन्ने थियो राज्यले।
अब अहिले के छ, राज्यलाई चाहिए किन्ने भन्ने जो प्रावधान राखियो त्यसले के भयो, अब लगानी असुरक्षित भयो। लगानी असुरक्षित भएपछि लगानीकर्ताहरू के हुन्छन्, भाग्छन्। भागिसकेपछि अब विद्युत प्राधिकरण घाटामा गयो भनेर फेरि के गर्ने, माफियाको हातमा लैजाने, निजीकरण गर्ने, त्यसपछि चाहिँ लुट्ने प्रावधानबाट सुरु गरौँ।
तर इपानले जसरी इपानले यो विद्युत व्यापारीहरूको, विद्युतमा लगानीकर्ताहरूको चाहिँ साझा संस्था छ इपान, त्यसले एउटा चाहिँ विज्ञप्ति निकालेको छ। अहिले प्रत्येक मन्त्रालयमा विज्ञप्ति पठाइरहेको अवस्था पनि छ। प्रतिपक्षलाई आएको आएन त्यो।
होइन, आइपुग्यो। हामी त प्रष्ट दृष्टिकोण छ हाम्रो, हामीले ऊर्जा मार्फत नै जनताको विकास समृद्धिको आकाङ्क्षा पुरा गर्ने, ऊर्जा मार्फत नै के छ भने हामीले प्रष्ट कृषि, ऊर्जा, पर्यटनमा केन्द्रित भएरै हाम्रा प्रष्ट दृष्टिकोण छन्, प्राथमिकरण पनि गरेर अगाडि बढिया छ होइन। कृषि, ऊर्जा, पर्यटन
अर्थमन्त्रीले यो टेक एन्ड पे कार्यक्रम जसरी अगाडि ल्याउनु भयो, यो टेक एन्ड पे PPA, यो चाहिँ विदेशी इन्फ्लुएन्स भारतको पनि इन्ट्रेस्ट हो अथवा के हो यस?
उहाँको नियत होइन, उहाँको नियतमा खोट छ। मैले अघि नै भने यो कसरी हुन्छ, अब अहिले लगानीकर्तालाई निरुत्साहित गर्ने, लगानीकर्ता भगाउने अनि निजीकरण फेरि गर्ने। अहिले त प्राधिकरण हाम्रो त सार्वजनिक संस्थानभित्र पर्छ, सरकारको स्वामित्वमा भएको विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र त्यो आफ्नो माताका जल माफियाहरू, भले मन्त्रीज्यू पनि यो यसैको नेतृत्वकर्ता हुनुहुन्छ, फेरि कस्तो कुरा मिल्छ क्या यहाँ बाहिर जे भयो भने मन्त्रीज्यू नि अब हजुर होइन विज्ञप्ति निकाल्दा त्यो रूपमा हो, सारमा त के छ भने उहाँहरूका केही इन्ट्रेस्टहरू मिलेरै आएको छ रूपमा, भेस्टेड इन्ट्रेस्टमा उहाँहरू एक ठाउँमै हुनुहुन्छ होइन, तर रूपमा केही न केही नमिले जस्तो देखाउनु भएको छ ऊर्जा मन्त्रीज्यूहरूले नि।
ऊर्जा मन्त्रालयको मन्त्री, तर उहाँले त विज्ञप्ति पनि निकाल्नु भयो नि, भनेको भेस्टेड इन्ट्रेस्ट हो यसमा।
तर मलाई विश्वास छ हामीले सदनबाट पनि जबरजस्त कुरा उठान गरेका छौँ। कमसेकम यो टेक एन्ड पे प्रावधान चाहिँ हटाएर मात्र बजेट पास गर्नुपर्छ भन्ने विषयमा प्रतिपक्षी दलको तर्फबाट सम्मानित सदनबाट पनि हामीले उठाएका छौँ। यहाँको लोकप्रिय मिडिया मार्फत पनि हामी आम जनतालाई पनि कमसेकम खबरदारी गर्नु पर्यो।
भनेको यो टेक एन्ड पे जुन प्रोग्राम लिएर आयो भनेको यो यसले नेपालको विद्युतको व्यापारको सम्भावनालाई धाराशायी बनाउँछ, बर्बादीको दिशातिर लान्छ।
यो चाहिँ राष्ट्रको हितमा छैन, यो जनताको हितमा पनि छैन, होइन होइन बर्बाद गर्छ। अहिलेसम्म खरबौँ लगानी गरेका लगानीकर्ताहरूलाई के गर्छ, निरुत्साहित गराउँछ, उनीहरू लगानी फिर्ता लिएर जाने परिस्थिति सिर्जना गर्नको लागि ल्याइएको टेक एन्ड पे हो।
यस्तो थाहा हुँदा हुँदै कसरी ल्यायो त सरकारले? अर्थमन्त्री विष्णु पौडेलले कसरी ल्याउनु?
यो बारेमा यहाँले माननीय अर्थमन्त्रीसँग सोध्नु होला। हाम्रो नाङ्गो आँखाले के देख्छ भने यो चाहिँ पुरो चाहिँ राष्ट्र र जनता विरोधी र मूलत चाहिँ समृद्धिको विरोधी चाहिँ यो प्रावधान हटाउनुपर्छ प्रश्न।
अब आज अमरेश कुमार सिंहले सदनमा भन्नुभयो अब 5-7वटा जिल्ला बाहेक अरू जिल्ला त कता कता लिजमा अमेरिकालाई दिए हुन्छ, चाइनालाई दिए हुन्छ, भारतलाई दिए हुन्छ भनेर भन्नुभयो। संसदहरू किन यस्तो चाहिँ अब आफ्नो चाहिँ वाकपटुतामा पनि आफ्नो त्यो लगाम किन नभएको यस्तो भन्नुहोस् त?
होइन, उहाँको आवेगात्मक प्रस्तुति हो, भले त्यो प्रस्तुति नगरेको भए राम्रो हुन्थ्यो, किनकि हो उहाँले केही बोलेका आंशिक सत्य के छ भने बजेटमा विभेदीकरण भएको छ, दलीयकरण भएको छ, मन्त्रीमुखी बिचौलियामुखी र त्यसपछि पहुँचवाला चाहिँ सत्तापक्षका नेतामुखी बजेट छ। मैले भनौँ कि सिङ्गो कोशी प्रदेशको 12वटा जिल्लाको बजेट भन्दा झापाको बजेट चाहिँ 97 करोड बढी छ एउटा जिल्लाको। अनि त्यसलाई के राम्रो भन्नु, सन्तुलित भन्नु?
सिङ्गो कोशी प्रदेशकै भन्दा
न्यायचित कोशी प्रदेशका 12 जिल्लाभन्दा झापाको बढी छ, होइन? सिङ्गो झापा जिल्लाको अरू पालिकाभन्दा दमकको के छ बढी छ। यो यसले गर्दा मैले यहाँ झापा, डडेलधुरा, रूपन्देही किन केन्द्रीय रूपन्देहीको नि एउटा निर्वाचन छ जो मन्त्रीज्यू हुनुहुन्छ क्या, भनेपछि यो चाहिँ विभेद हो। यो राजस्व भनेको राज्यको हो, राजस्वमाथि अधिकार त जनताको हुन्छ।
भनेको मुठी वर्ष
मैले यहाँ जोड्न, यहाँ अमरेशजीसँग जोड्न, राजस्वमाथि अधिकार जनताको हुन्छ, जनताका जनप्रतिनिधिको नि हुन्छ। त्यस कारणले गर्दा कमसेकम के गर्नु पर्यो भन्दा न्याय सम्पादन गर्नु पर्यो हो। अब समानुपातिक समावेशीलाई स्वीकार्नु पर्यो, मानव सूचकाङ्कमा पछि परेका पालिका जिल्लाहरूलाई हेर्नु पर्यो। बजेट निर्माणका आधार के हुन्छ, योजना छनौटका आधार के हुन्छ भने अहिले योजना छनौटका आधारहरू उहाँले मैले प्रश्न भन्नुपर्छ, न दिगो विकास लक्ष्य छोएको छ, न मानव सूचकाङ्कलाई आधार बनाएको छ, छैन नि। सोह्रौँ योजनालाई आयोजना के अरे आधार बनाएको छैन। अझ पनि तपाईँलाई मैले भनौँ कि हामीले मापदण्ड यो राष्ट्र नेपाल के अरे राष्ट्रिय योजना बैङ्क मापदण्ड 2081 पास गरेको थियो, त्यसलाई पनि छोएको छैन। सरकारको प्रतिबद्धता त्यो 3 करोडभन्दा मुनिको भन्दा हजारौँ लाखका छन्, होइन? हजारौँ लाखका योजना ल्याइएको छ। उहाँ गरिबको भनौँ वृद्ध वृद्धाको मुखका घाँस काटेर खोसेर के गरिरहेछ भन्दा अमुक पार्टीको तर्फ के अरे भाती सङ्गठन बनाइएको छ।
भनेको 5-7 जनाको निर्वाचन क्षेत्रमा लुटपाट जस्तै गरी बजेट हालियो त्यसो भए।
यो त लुटपाटै छ। त्यो लुटपाटको होइन, मैले यहाँ होइन लुटपाटको विरोध गर्ने प्रक्रियामा अमरेशजीले भन्नुभयो यो चारवटा जिल्ला बाहेक अरू जिल्ला के गर्ने त, यो जिल्ला यो देशैको होइन, ती जिल्ला होइन भने त अरूलाई लिजमा दिए हुन्छ भनेर उहाँले साङ्केतिक व्यङ्ग्यात्मक जो अभिव्यक्ति गर्नुभयो त्यो फेरि आफैमा शाब्दिक हिसाबले त उहाँ चुकेकै हो।
तर अब तपाईँहरू बलियो प्रतिपक्ष, प्रमुख प्रतिपक्ष हेर्नुहोस् त, जस्तो अब एमालेको प्रमुख सचेतक महेश बर्तौलाले नियम आपत्ति गर्नुभयो, त्यस
उहाँले गलत व्याख्या गरे। उहाँ अलिअलि मैले अघि नै भने मण्डलै राष्ट्रवादी तरिका हो त्यो, क्या उहाँ खुब राष्ट्रवादी बन्ने मण्डलले राष्ट्रवाद के को चाहिँ उहाँहरूले राष्ट्रवादको कुरा गर्ने, त्यो पनि एमाले।
महेश बर्तौलाको राष्ट्रवाद मण्डलले हो। कसरी राष्ट्रवाद मण्डलले राष्ट्रवाद हो?
यो दुनियाँलाई थाहा छैन महाकाली बेता को थियो, होइन? पछिल्लो समय चाहिँ अब घटनाक्रममा बाहिर कम्मले ओढेर चाहिँ घिउ खाने, त्यसपछि बाहिर आउँदा राष्ट्रवादी बन्ने। के भने असली राष्ट्रवादी बन्न त के भन्नु, राष्ट्रियता, जनतन्त्र, जनजीविकालाई केन्द्रमा राख्नु पर्यो, नेपाली जनतालाई केन्द्रमा राख्नु पर्यो, विकास समृद्धिलाई केन्द्रमा राख्नु पर्यो, हो, बजेटको न्यायोचित वितरण गर्नु पर्यो, अनि पो हुन्छ चाहिँ।
जस्तो तपाईँले भन्नुभयो, अब जस्तो सत्ताको पहिलो नेता, सत्ताधारी दलको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा, प्रधानमन्त्री र अर्थमन्त्री, ऊर्जा मन्त्री अथवा अरू कोही सहरी विकास मन्त्री या भौतिक पूर्वाधार मन्त्री, यिनैको निर्वाचन क्षेत्रमा लुटपाट जसरी बजेट हालिएको छ होइन?
होइन, यहाँ
तर तपाईँहरू त बोल्न सक्नु भएन नि त, यसका विरुद्धमा किन
होइन, यहाँले नि हेर्न सक्नुहुन्छ, बोल्ने भने के कुस्ती खेल्ने? मैले अहिले भर्खर पनि सामान्य रोस्टमबाट बोलेर आएको छु, होइन?
माओवादी केन्द्र आज कति कमजोर भयो हेर्नुहोस् त।
यसलाई कमजोर मान्नुहुन्न, मान्नुहोस् हो। यहाँ विवेक प्रयोग गर्ने हो। उहाँ विवेकहीन हुनुभयो, हामीले भन्यौँ तपाईँहरू विवेकहीन हुनुभयो, तपाईँभित्र विवेक छैन, विभेद चाहिँ छ, विवेक छैन हो। यो विभेदकारी सोच, विभेदकारी मानसिकताबाट चाहिँ के हुन मुक्त हुनुपर्छ। यो अहिलेको असन्तुलित छ, अपारदर्शी छ, विभेदले भरिएको जुन बजेट छ, यो बजेट चाहिँ खारेज गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ र नेपाली जनता हित अनुकूल छैन भनेर बोलिराखेको छ। यही त हो बोल्ने भने हो। प्रतिपक्षी दलको तर्फबाट के कुस्ती खेल्न मिलेन हो? संसदीय मर्यादा होइन, त्यो राम्रो होइन।
कुस्ती नै खेल्न परे पनि तपाईँहरू त खेल्नुहुन्थ्यो
संसदीय मर्यादालाई ख्याल गरेर हामी नयाँ संसदीय चाहिँ एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको भए पनि कमसेकम हामीले हाम्रो मर्यादालाई ख्याल गरेका छौँ, तर सरकारले ख्याल गरेका छैन। आजै भनौँ न, सामान्य प्रधानमन्त्री त सदनमा उपस्थित हुनुपर्थ्यो, मैले उहाँकै बारेमा मैले चाहिँ खर्च कटौतीको प्रस्ताव राखेको थिएँ प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा।
होला।
हाम्रो संसद नियमावलीमा के छ भने सम्बन्धित मन्त्रालयको छलफलमा विभागीय मन्त्री उपस्थित हुनुपर्छ भनेपछि अब यसको अर्थ के हो चाहिँ प्रधानमन्त्री चाहिँ यो संसद नियमावलीभन्दा माथि हो, कानुनभन्दा माथि हो, उहाँ त आउनु भएन।
भन्ने थियो।
मन लाया हुनुहुन्छ, मन लाया आउनुहुन्न, आए पनि अन्टसन्ट बोल्नुहुन्छ, जानुहुन्छ। उहाँको स्वेच्छाचारिता जो छ त्यसले के गर्छ भने संसदको अपमान गरेको छ, संसदको हुर्मत ल्याएको छ।
अब जसरी नै मान्नेज्यू, अब अलि अगाडि तपाईँहरूले गृहमन्त्रीको यो अध्यागमन विषयमा चाहिँ गृहमन्त्रीले जवाफ दिने होइन, उहाँले चाहिँ अदालतमा बयान दिने हो, अख्तियारमा बयान दिने हो भनेर तपाईँले नै भन्नुभएको थियो। माओवादी दुईवटा बुदाको टालो लाएर अन्ततः सत्तासँग शरणमा पर्नुपर्ने अवस्थामा पुग्यो। त्यसका विभिन्न कारणहरू होलान् र रास्वपा आजसम्म स्ट्यान्ड देखाइरहेको छ र रास्वपाको एकजना पूर्व मन्त्री सुमना श्रेष्ठ विरुद्ध अख्तियारमा मुद्दा पुगेको छ। आज अख्तियारमा निवेदन परेको छ कि उहाँले भिसी नियुक्तमा करोडौँ रुपियाँ पैसा खाएको भनेर उहाँलाई चाहिँ निवेदन हालिएको छ। अब यो नियोजित रूपमा निवेदन हालिएको अथवा चाहिँ उहाँ पनि त्यस्तै कार्यमा संलग्न हो। अब रास्वपालाई पनि माओवादीलाई चाहिँ साइजमा ल्याउने काम चाहिँ सत्ताले गरिरहेको छ। के गरेको छ भन्नुहोस् त ल। यो राजनीतिको त्यो अन्तरकुन्तरका पाटा र पक्षहरू बताउनु त अहिले।
पहिलो कुरा होइन पहिलो कुरा त यहाँले दुई बुँदेसँग सम्बन्धित विषय भन्नुभयो। हामीले राजीनामाको विषय नैतिक विषय बनाएको थियौँ सुरुदेखि, नैतिकता राजीनामा दिनुपर्छ भने कानुनी आधार होइन। किनभने जब सम्बन्धित गृह प्रशासनको संस्था समानता आशंका गृहमन्त्रीज्यूको पनि कहीँ न कहीँ कर्मचारी अदला बदली कर्मचारीसँग अस्वाभाविक प्रेम भएको नाताले तपाईँले यो अनुसन्धान प्रक्रियालाई चाहिँ सहयोग गर्नु, राजीनामा दिनुपर्छ भन्यो।
सहयोग गर।
तर नैतिक विषय हो, प्रष्ट भनेको थियो नि। उहाँले नैतिकता प्रदर्शन गर्नु भएन, अनैतिक हुनुभयो। अनैतिक भएपछि के भयो, उहाँको कुरा भयो। त्यसपछि हामीले भन्यौँ उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेपछि नेपाल सरकारको तर्फबाट एक महिनाभित्र हामी उच्चस्तरीय छानबिन समिति गठन गर्ने भनेर लिखित प्रतिबद्धतामा छानबिन समिति, तर रोस्टमबाट माननीय गृहमन्त्रीज्यूले प्रतिबद्धता जाहेर गरिसकेपछि हामीले दुई बुँदे सहमति गऱ्यौँ। मेरो मान्यता के छ भने संसद अवरोध गर्नु पनि ठिक थियो, किन जनतालाई सूचित गर्नुपर्ने थियो, सरकारलाई ध्यानाकर्षण गर्नु पर्थ्यो, सिङ्गो देशले थाहा पायो, जनताले थाहा पाए। अध्यागमनको मार्फत हुने जो छ भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण छ, आम जनताले थाहा पाउने गरी मिडियाहरू मार्फत जसरी चाहिँ अब आएर सुसूचित भयो, यो ठिक थियो। त्यसपछि के भयो, अब जनताले थाहा पाइसकेपछि हामीले संसद अवरोध गरिराख्ने कुरा फेरि गलत हुन्थ्यो। संसद अवरोध खोल्नु पनि ठिक होइन, के अरे संसद अवरोध गर्नु पनि ठिक छ, हामीले गलत निर्णय लिएका छैनौँ। तर अब मलाई एउटा चाहिँ होइन बन्धक बनाउने कुरा त रहँदैन थियो, जनताले थाहा पाउनु पर्ने हुन्थ्यो, गरियो होइन।
एउटा मुद्दामा सिङ्गो संसद चाहिँ अवरुद्ध भएर।
थाहा पाइसकेपछि फेरि के हो हामीले चाहिँ अब एउटा लिखित सहमति गऱ्यौँ र छानबिन समिति मलाई चाहिँ एक दुई दिनमै अब गठन हुन्छ र अब अगाडि बढ्छ, छानबिन प्रक्रिया अगाडि बढ्छ। छानबिन प्रक्रियामा अपराधीहरूलाई चाहिँ कमसेकम दण्डित गर्ने, कानुनको दायरामा ल्याउने विषयमा हामीले खबरदारी गरिरहन्छौँ। यहाँहरूको निरन्तर निगरानी र खबरदारी आवश्यक पर्छ।
अब रासोपाका नेताहरूमा अख्तियारमा मुद्दा पुग्यो सुमना श्रेष्ठका विरुद्धमा।
एउटा कुरा अब यहीँ जोड्नु खोजेँ उहाँ अब होइन राष्ट्रिय होइन यहाँले एउटा मैले यसै सन्दर्भमा तपाईँको त्यो प्रश्न जवाब, राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामी सँगै जान चाहन्थ्यौँ होइन, उहाँहरू पनि यो ड्राफ्ट निर्माण मसौदा निर्माण प्रक्रियामा सहभागी हुनुहुन्छ। उहाँ अन्तिम समयसम्म सहभागी हुनुहुन्छ, त्यो शब्द कता यताउति गर्ने विषयमा पनि सहभागी हुनुहुन्छ। अन्तिम सही गर्ने बेला निस्किनुभयो, निस्किएर उहाँहरू फस्नुभयो रियलमा। अब छानबिन समिति गठन गर्ने कहिले नै भनिसकेको छ, अब एक दुई दिनमा गठन भए पनि उहाँहरूको मागभित्र पर्दैन, किनभने उहाँले त सिग्नेचर गर्नु भएन, त्यो त हामीले गरिसकेका छौँ प्रतिपक्ष दलको तर्फबाट। किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि विश्वासमा लिएर सामान्य सभामुखले मैले रोस्टमबाट नि भने
सिग्नेचर गरेर किन डराएको छ हिजो आज राष्ट्रिय स्वतन्त्र? एकचोटि सिग्नेचर गर्दा रवि लामिछानेलाई जेल पुर्यायो राष्ट्रिय स्वतन्त्र पार्टी।
जेल पुग्यो होइन, यस्तो छ त्यसो होइन। सिग्नेचर गर्न उहाँ डराएको चाहिँ कारण के हो भने
शिशिर खनालले सिग्नेचर गर्नुभयो, हाम्रै सभापतिलाई साइन गर्नुपर्छ, के छानबिन गर्नुपर्छ भनेर साइन गर्नुभयो।
अब यो एउटा होइन, हामी चाहिँ प्रष्ट छौँ, 64 यताका सबै गृहमन्त्रीहरूको छानबिन गर्ने, छानबिन गर्ने प्रक्रियामा जो जो यो मानव तस्करी प्रकरणमा जोडिएका छन् तिनलाई जेल हाल्ने, त्यो भित्र रविजी पर्न नि सक्नुहुन्छ, अर्का हाम्राजी पर्न नि सक्छन्।
अब अहिले त्यो हजुर
यो हामी चाहिँ प्रष्ट छौँ।
यो सुमनामाथि लगाएको एलिगेन्स, अब पूर्वाञ्चल विश्वविद्यालयमा भिसी नियुक्ति गर्ने पैसा खाइन् सुमनाले भनेर अहिले अख्तियारमा निवेदन पुगेको छ।
होइन बुझेँ मैले,
यो के जात्रा हो? यो सरकारले रचेको जात्रा हो कि साँच्चीकै हो?
होइन
यो के हो?
होइन
नयाँ भनेका नि भ्रष्ट पनि निस्केका हुन् कि आशंका त गर्ने ठाउँ रह्यो नि त जनता।
होइन सकिनँ होइन, यस्तो छ। पछिल्लो समय चाहिँ मैले राजकीय संरचनाको चरम दलीयकरण गर्न दुरुपयोग गर्ने, दलीयकरण दुरुपयोगमा के छ, हाम्रो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले PhD गर्नुभएको छ, कसलाई दलीयकरण गर्ने दुरुपयोग गर्ने क्या, कसका विरुद्ध प्रयोग गर्ने, सबै राजकीय संरचना कुनै अख्तियार अदालत के के छन्, मानवाधिकार कार्यालय के के छन्, सबै गर्ने विषयमा उहाँ PhD गर्नुहुन्छ।
हजुर।
उहाँले प्रतिशोधपूर्ण ढङ्गले अब दुरुपयोग गरे हुन पनि सक्छ राजकीय संरचनाको। अब यदि गलतै गरेको छ भने त अनुसन्धान, अब कोही कसैमाथि प्रश्न उठिसकेपछि के भन्छ अनुसन्धान त गर्नुपर्ने हुन्छ, जस्तो जोसुकैमाथि
अब तपाईँहरूको सरकारको एलायन्समा उहाँ चाहिँ शिक्षा मन्त्री बन्नुभएको थियो सुमना श्रेष्ठ।
होइन कमजोरी गरे भए त दण्डित गर्नु पर्यो। प्रतिशोधपूर्ण ढङ्गले चाहिँ अब यदि मुद्दा उजुरी हालिएको छ भने त्यसो छानबिन हुँदाखेरि त त्यो देखिन्न, निर्दोष भए सफाइ पाउने, दोषी भए दण्डित हुने। जो कोहीको बारेमा सार्वजनिक लाभको पदमा बसेका पात्रहरू हरेक दिन परीक्षामा बस्न तयार भएर के गर्नु पर्यो, नेतृत्व गर्नुपर्ने हुन्छ। त्यो मामलामा सुमनाजी पनि पर्नुहुन्छ। अब प्रतिशोधपूर्ण हो भने के हुन्छ, यसलाई हल्ला गर्ने उहाँहरूलाई साइजमा ल्याउनको निम्ति ओलीजीको षड्यन्त्र पनि हुनसक्छ। यी दुइटै
भनेको रास्वपालाई कहीँ न कतै साइजमा ल्याउन रचिएको प्रपञ्च तिकडम पनि हुन्छ।
उहाँहरूलाई निरुत्साहित बनाउनको निम्ति होइन यो रचिएको षड्यन्त्र, किन षड्यन्त्रमा पिएचडी गरेका मान्छे सरकार प्रमुख भए त षड्यन्त्र बाहेक अरू केही हुँदैन होइन।
अब आज सूर्य थापाले नै असन्तुष्टि व्यक्त गर्नुभयो संसदको रोस्ट्रमबाट, होइन? एमालेहरू के भएका हेर्नुहोस् त।
होइन, असन्तुष्टिको कुनै तुक छैन, हिम्मत छ संसदबाट यो बजेटको विपक्षमा चाहिँ मतदान गर्ने। जसले सत्यलाई स्वीकार्छ त्यसले विपक्षमा मतदान गर्नुपर्छ, किनकि सत्य भनेको के छ, यो विभेदकारी बजेट छ, असन्तुलित छ, अपारदर्शी छ, ठगी खाने छ, लुटी खाने छ, निजीकरणको नाममा भूमाफिया र जलमाफियालाई सिङ्गो मुलुक बुझाउने गरी आएको छ। त्यस कारण यो बजेट त सिङ्गो देशलाई लाने छ।
होइन, बडा अचम्मको विषय, एउटा
सत्यलाई मैले भने सत्यलाई स्वीकार्नुहुन्छ एमाले कङ्ग्रेसका मान्यज्यूहरूले पनि यो बजेटको विपक्षमा मतदान गर्नुहुन्छ, होइन भने असन्तुष्टि पोख्ने हुन्छ भन्नु भने उहाँहरूको कुनै बोलीको अर्थ रहँदैन।
आश्चर्य मान्नुपर्ने विषय। जस मान्य सूर्य थापाले उहाँलाई केपी ओलीको हनुमान भन्दा उहाँले खुसी हुनुहुन्थ्यो, त्यसको प्रचार आफै गर्दै हिँड्नुभयो। तर आज आफ्नै सरकार ओली नेतृत्वको सरकारले ल्याएको बजेटमाथि उहाँले चाहिँ संसदको रोस्टमबाट चाहिँ असन्तुष्टि व्यक्त गर्नुभयो। यो के भयो, के पुगेन आखिर सूर्य थापालाई? के तपाईँलाई के लाग्छ एउटा प्रतिपक्षीको नजरबाट हेर्दा?
होइन, यसो गरौँ, उहाँले केही विषयवस्तु उठाउनु भएको छ, ठिक छ, त्यो आफ्नो विषयवस्तुमा अडिएर होइन बजेटको चाहिँ मतदान प्रक्रियामा विपक्षमा मतदान गर्नु भने सूर्य थापा ठिक होइन भने त्यो पनि ढोङ्गो भनेर बुझ्नुपर्छ।
भनेको पहिला हनुमान भनेर चिनिन्थ्यो, अब ढोङ्गी भनेर चिन्ने अवस्था आउन सक्छ।
ढोङ्गो होइन आउन सक्छ, अब त्यो त परिणाम धन्यवाद।
हस्, समय दिनुभयो, आभारी छु धेरै धेरै।
हस्, धन्यवाद।